मात्रै नेपाल सरकारको तर्फबाट अर्थमन्त्री वर्षमान पुनज्यूले बजेट वक्तव्य व्यक्त गर्ने क्रममा, राख्ने क्रममा हिमाल जोगाउँ, मानव बचाउँ, नेपालको पहिचान साहसिक शान भन्ने नारासहित नेपाल सरकारको बजेटमा नै आगामी वर्ष नेपालमा 16 लाख पर्यटकको आगमनको लक्ष्य निर्धारण गरिएको छ। म यहाँहरूको सामु के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने यो लक्ष्य पुरा गर्नको निमित्त यो पर्वतारोहणसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू, समुदायहरू र यो पर्यटन व्यवसायीहरू सबैसँग समन्वय गरेर, सहकार्य गरेर, एक आपसमा विश्वासको वातावरण सिर्जना गरेर यो नेपाल सरकारले राखिएको यो लक्ष्य पुरा गर्न हामी लागि पर्नेछौँ। त्यो लक्ष्य पूर्ण रूपमा सफल हुनेछ भन्ने पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु।